शान्ति। ओम शान्ति। ओम शान्ति। आज 2081 भदौ 6 गते बिहिबार, 22/8/2024। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ। बाबा भन्नुहुन्छ, तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ। अब पार्ट पुरा भयो, घर जानु छ। अलराउन्ड पुरा चक्कर, सतयुगदेखि लिएर कलियुग अन्तसम्म तिमीले पार्ट खेल्यौ। अब पार्ट पुरा भयो, अब घर जानु छ। त्यही भएर घरलाई याद गर। हिजो पनि बाबाले भन्नुभएको थियो, घरलाई याद गर। प्रश्न छ, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? गर्नुहुन्छ भाग्यको महिमा? कसरी गर्नुहुन्छ? कसले पढाउँछ? भगवानले पढाउनुहुन्छ। भगवानले पढाएर के हुन्छ? अच्छा, बाबाको उत्तर, हामी हौ ब्राह्मण चोटी। हामी के हौ? हामी हौ ब्राह्मण चोटी। हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। चोटी माना एकदम श्रेष्ठ उत्तम। जसरी शरीरमा चोटी सबैभन्दा कहाँ हुन्छ? टुप्पी माथि हुन्छ, सिरानमा, टाउकोमा, हैन? सबभन्दा उच्च भागमा हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ ब्राह्मण भनेको नि सबैभन्दा उच्च श्रेष्ठ। त हामी हौ ब्राह्मण चोटी, शिव बाबाका रचेका, शिव बाबाले रचेका ब्रह्मामुख सन्तान ब्राह्मण। त हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ। तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयौँ। यो शब्दमा बाबा भन्नुहुन्छ, तिमीले आफ्नो भाग्यको महिमा गर्छौ। नगरेको भए आजबाट गर्ने। म कति श्रेष्ठ भाग्यशाली जो मलाई स्वयं भगवानले पढाउनुहुन्छ। दुनियाँमा त सतयुगदेखि लिएर कलियुग अन्तसम्म मनुष्यले मनुष्यलाई नै पढाउने हो। चाहे देवी देवता नै किन नहुन्, देवी देवताहरू पनि दिव्य गुणवाला मनुष्य हुन्। सतयुगमा देवताले देवतालाई पढाउँछन्, द्वापरबाट मनुष्यले मनुष्यलाई पढाउँछन्, सङ्गम युगमा स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयो। भगवानले पढाएर हामीलाई के बनाउनुहुन्छ? जस्तो डाक्टरले पढाउँछ, त आफू जस्तै के बनाइदिन्छ? डाक्टर बनाइदिन्छ। कोही इन्जिनियरले पढाउँछ, आफू जस्तै इन्जिनियर बनाउँछ। वकिलले आफू जस्तै वकिल बनाउँछ। देवी देवताहरूले देवतालाई पढाउँछन्। भगवानले पढाउनुहुन्छ त हामीलाई आफू जस्तै भगवान भगवती। यी देवी देवताहरूलाई भगवान भगवती किन भनियो? किनकि भगवानबाट पढेका हुन्। भगवानसँग पढेर उनीहरू यति श्रेष्ठ महान बने, त्यही भएर भगवान भगवती भनेको। बाँकी भगवान त एउटै हुनुहुन्छ। त भगवान भगवती नरहेछ, भाग्यवान भाग्यवती रहेछ क्या। बुझ्नुभयो नि, कति श्रेष्ठ भाग्यवान जो स्वयं भगवानले बसेर पढाउनुहुन्छ। त हामी अहिले पढ्दैछौँ। दुनियाँमा कुनै ठुलो टिचर डिग्री प्राप्त गरेको कुनै विशेष टाढाबाट आएर पढाउँछ भने विद्यार्थी कति मक्ख हुन्छ, खुसी हुन्छ, म त फलानु टिचरसँग पढ्दैछु। त हामी चाहिँ भगवानसँग पढ्दैछौँ, त हामीलाई पनि खुसी हुनुपर्छ र आफ्नो भाग्यको महिमा गाउनुपर्छ। अर्को प्रश्न छ, यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? यो सृष्टि रूपी ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? बाबाले सोध्नुभयो। कसको होला? शिव बाबाको। कसरी त्यो पनि भन्नु पर्यो नि। यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? कसरी छ? त बाबाको उत्तर छ निराकार बाबाको। निराकार बाबाको सबैभन्दा ठुलो पोजिसन छ। उहाँको कर्तव्य पनि महान छ। त्यही भएर त उहाँलाई सबैले मान्यता दिन्छन्। जो पोजिसनवाला हुन्छ उसैले सबै, उसको अगाडि सबै झुक्छन्। त शिव बाबाको अगाडि सारा संसार झुक्छ। ठुला ठुला धर्मात्माहरू पनि झुकेका छन्, महात्माहरू झुकेका छन्, देवी देवताहरूले पनि उनलाई पूजा गरेका छन्। रामले पनि, कृष्णले पनि, हनुमानले, गणेशले, नारायणले, शङ्करले पनि शिवको ध्यान गरेका छन्। सबै उनको अगाडि झुक्छन् भने सबभन्दा ठुलो पोजिसन कसको भयो? बाबाको भयो। निराकार बाबाको। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबै आत्माहरू के गरेका छन्? ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। सबैभन्दा महान पोजिसन कसको छ? बाबाको छ। ओम शान्ति। रुहानी बच्चाहरूसँग रुहानी बाबाले सोधिरहनु भएको छ, मिठा प्यारा बच्चाहरू, आफ्नो घर शान्तिधामको याद छ? बाबाले सोध्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफ्नो घर शान्तिधाम याद छ कि भुल्यौ? बाबाले याद दिलाइदिनु भयो। अब त याद छ नि, बिर्सिएका त छैनौ? सोध्नुहुन्छ बाबाले। यहाँ बस्दा पनि बाबाको याद र शान्तिधामको यादमा बस्नु पर्यो। मुरली सुन्दा पनि बाबाको यादमा त्यही परमधाममा पुगेर एकाग्र भएर सुन्नु पर्यो। त्यसको लागि बाबाले सोध्नुहुन्छ, बिर्सिएका त छैनौ? अब 84 को चक्र पुरा भयो। कसरी पुरा भयो त्यो पनि तिमीले बुझेका छौ। सत्ययुगदेखि लिएर कलियुगको अन्त्यसम्म यसरी अरू कसैले पनि सोध्न सक्दैन। मिठा प्यारा अति प्यारा बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, अब घर जाने हो नि? जाने हो कि होइन? यही संसारमा बस्ने दुःख कष्ट भोगेर? हजुर, घर जाने हैन? घर जाने, फेरि घर गएर फेरि कहाँ आउने? सुखधाममा आउनुहुन्छ। सत्युग सुखधाम यही दुनियाँमा हुन्छ, अन्त कहीँ हुने होइन। यही दुनियाँ सत्युग हुन्छ, जसलाई सुखधाम भनिन्छ। घर जाने, केही समय विश्राम गर्ने, फेरि यो दुनियाँमा आउनु छ। यो त सुखधाम होइन, अहिले त यो सुखधाम छैन, अहिले त दुःखधाम छ। यो हो पुरानो दुनियाँ दुःखधाम, त्यो हो शान्तिधाम सुखधाम। अब यो दुःखबाट मुक्त भएर मुक्तिधाम जानु छ। मुक्तिधाम अथवा शान्तिधाम मानौ सामुन्ने उपस्थित छ, त्यो हो घर। फेरि तिमी नयाँ विश्वमा आउनेछौ, जहाँ पवित्रता सुख शान्ति पनि हुन्छ। यो त बुझेका छन् नि, गायन गर्छन् यस्तो हुन्छ भनेर। बाबालाई पनि पुकार्छन्, हे पतित पावन, यो पतित दुनियाँबाट हामीलाई लिएर जानुहोस्, यसमा धेरै दुःख छ। स्मृतिमा आउँछ, स्वर्गलाई सबैले याद गर्छन्। शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भए, left for heavenly abode. Heavenly abode, सत्युगमा स्वर्गमा जानको लागि यो दुनियाँबाट लेफ्ट भयो, बित्यो। कसले छोड्यो? कसले शरीर छोड्यो? शरीर कसले छोड्यो? आत्माले। शरीर त जाँदैन, कसैको शरीर जान्छ? अहिलेसम्म गयो? शरीर त छोडेर आत्मा गइहाल्छ उडेर, हैन? कसैले देख्दा पनि देख्दैन। शरीर त जाँदैन, आत्मा नै जान्छ। अहिले तिमी बच्चाहरूले नै शान्तिधाम सुखधामलाई जानेका छौ, अरू कसैले जान्दैन। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान छ, शान्तिधाम के हो र सुखधाम के हो। तिमी सुखधाममा थियौ, अब फेरि दुःखधाममा आइपुगेका छौ। सेकेन्ड, मिनेट, घण्टा, दिन, वर्ष बिते। अब 5000 वर्षमा केही दिन बाँकी रहेका छन्। बाबाले बच्चाहरूलाई स्मृति दिलाइरहनुहुन्छ। यो धेरै सहज कुरा छ, यसमा अल्मलिने आवश्यकै छैन। आत्माले कसरी 84 जन्म लिन्छ यो पनि कसैलाई थाहा छैन। लाखौं वर्षको कुरा त कसैले पनि बुझ्न मुस्किल हुन्छ। यो हो नै 5000 वर्षको कुरा। व्यापारीहरूले पनि खातामा स्वास्तिक चिन्ह राख्छन् र त्यसलाई गणेश भन्छन्। स्वास्तिकको चिन्ह राख्छन्, शुभ लाभ लेख्छन्, गणेश भनेर त्यसलाई पूजा गर्छन्, शुभारम्भ गर्छन्। गणेशलाई हात्तीको सुँड भएको देखाउँछन्। मनुष्यले पैसा खर्च गर्छन्, चित्र आदि बनाउँछन्। यसलाई भनिन्छ व्यर्थमा समय गुमाउनु, वेस्ट अफ टाइम। तिमीभित्र कति तागत थियो त्यो दिन प्रतिदिन घट्दै गएको छ। जसरी मोटरबाट पेट्रोल घट्दै जान्छ, अहिले त तिमी धेरै कमजोर भएका छौ। 5000 वर्ष पहिला भारत खण्डमा के थियो? अथाह सुख थियो, कति अनगिन्ती धन थियो। त्यो राज्य उनीहरूले कसरी पाए? राजयोग सिकेका थिए। यसमा लडाईँ आदिको कुरै छैन। यसलाई भनिन्छ ज्ञानका अस्त्र शस्त्र, अरू कुनै स्थूल कुरा होइन। ज्ञानका अस्त्र शस्त्र हुन्। ज्ञान, विज्ञान, याद र ज्ञानका कति शक्तिशाली अस्त्र शस्त्र छन्। सारा विश्वमा तिमीले राज्य गर्छौ। देवताहरूलाई अहिंसक भनिन्छ। देवताहरू कुन? अब हाम्रो धर्म ग्रन्थमा त जहाँ पनि युद्धै देखाएको छ, लडाईँ झगडा गरेको हैन, अस्त्र शस्त्रले युद्ध गरेको मात्र देखाउँछ।
तर वास्तवमा बाबा भन्नुहुन्छ देवी देवताहरूले कुनै हिंसक युद्ध गर्ने होइन, यो अहिंसक युद्ध हो। अहिले हामी देवकुलको आत्माहरू सङ्गम युगमा जब हामी जन्म मरणको चक्करमा आउँदा आउँदा पतित बन्यौँ, हामी भित्र आसुरी गुणहरूको प्रवेश भयो। अब बाबाले आएर जब ज्ञान दिनुहुन्छ, ज्ञान पाएपछि दिव्य गुणहरू धारण गर्ने हामी प्रयास गर्छौँ, पुरुषार्थ गर्छौँ। फेरि घरिघरि त्यो अवगुण हामीभित्र प्रवेश गर्न थाल्छ, हामीभित्र आन्तरिक द्वन्द्व युद्ध हुन्छ। यही युद्ध हो, देवता र असुरहरूको युद्ध भयो भनेको दिव्य गुण र आसुरी गुणको द्वन्द्व युद्ध हुने रहेछ। भित्रभित्रै क्या, यहीँभित्रै के हुन्छ, युद्ध हुन्छ। अनि यसैलाई शास्त्रमा वर्णन गरेर देवी देवताहरूको र असुरको युद्ध भयो भनेको। तर वास्तवमा असुर र देवताको त भेटै हुँदैन भन्नुहुन्छ बाबा। कहाँ सतयुगमा देवी देवताहरू हुन्छन्, कहाँ कलियुगमा असुर हुन्छ। अब असुर र देवताहरूको त मिलनै हुँदैन, भेटै हुँदैन, कसरी युद्ध गर्ने, के का लागि युद्ध गर्ने? त अब जति पनि यो देखाएको छ सङ्गम युगकै कुरा रहेछ। सङ्गम युगमै आसुरी संस्कार र दैवी संस्कारको युद्ध देवी देवताहरूले। अनि दधीची ऋषिले त्यो देवी देवताहरूले दधीची आफ्नो अस्त्र शस्त्र सुरक्षित राख्नको लागि दधीची ऋषिलाई दिए अरे। अनि दधीची ऋषिलाई कहीँ तीर्थ जान मन लाग्यो, अब त्यो अस्त्र शस्त्र कहाँ राख्ने, अनि सबै खाइदिए अरे, ल निले। त्यत्रा अस्त्र शस्त्र खानेकुरो हो, खान्छ, निल्न सकिन्छ। अनि अब निलेपछि त ओकल्न नि सक्नु पर्ने, फेरि ओकल्न चाहिँ सकेनन् अरे। अनि त्यो आफ्नो शरीरै दिएर त्यही हड्डीको अस्त्र शस्त्र बनाएर फेरि देवताहरूले युद्ध गरे जिते भनेर कस्तो कस्तो कहानी गढ्न पनि जानेको होला होइन। अब अस्त्र शस्त्र कुनै निल्ने कुरा हो, तलवार भाला के के हुन् के के हुन् देखाउँछन्, धनुष गदा होइन, ती सबै निल्ने कुरा हुन्। यो सब शाब्दिक अर्थमा लियो भने अहिलेको 21औं सदीका मान्छेले पनि कोही कोही फेरि त्यस्तै कुरा पत्याउँछन्।
यस्तै किसिमको भित्र छ है भनेको होला नि।
त्यो होइन, वास्तवमा यो अस्त्र शस्त्र भनेको क्लासमा मोबाइल साइलेन्समा राख्नु होला, मैले अस्ति सुनाएको थिएँ होइन, क्लासमा मोबाइल नबजाउने, भगवानको महावाक्य हामी सुन्दैछौँ। अच्छा, त अब यो वास्तवमा अस्त्र शस्त्रलाई सबै निले भनेको, ती अस्त्र शस्त्र भनेका ज्ञान योगका अस्त्र शस्त्र। ज्ञान योगको अस्त्र शस्त्रलाई जसले सम्पूर्ण रूपमा आफ्नो जीवनमा धारण गर्यो, माने निल्यो, ऊ बलियो भयो हैन। त अब भक्ति मार्गमा त त्यही हड्डीले फेरि वज्र बनाएर युद्ध गर्यो भनेका छन्, त्यो पनि सम्भव छैन। मान्छे मरेपछि त्यो हड्डीको वज्र कसरी हुन्छ र हैन। त्यो सबै शाब्दिक अर्थ लियो भने त पत्यारै लाग्दैन। यी सबै वास्तवमा यिनका आध्यात्मिक रहस्यहरू छन्। दधीची ऋषि भनेको जसले आफ्नो हड्डीद्वारा आफ्नो तन मन धनले बाबाको सेवा गर्छ, सम्पूर्ण ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर यज्ञ सेवा, देवी देवता भनेको देवता बन्ने आत्माहरूको लागि उसले आफ्नो तन मन धन हड्डी पनि लगाउने भनेको सम्पूर्ण न्यौछावर गर्नु, हड्डी पनि लगाइदिने भनेको सबै मेरो केही छैन, सब बाबाको भनेर जसले सर्वसमर्पण भएर सेवा गर्छ त्यही हो हड्डी लगाउने भनेको। त्यो अहिलेको गायन रहेछ। भक्तिमा के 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 बनाइदियो शास्त्रमा। ब्रह्मा बाबाको गायन, जसले आफ्नो पुरा सर्व सम्पत्ति सहित उहाँ अर्पण हुनुभयो। त्यस्तै बाबा जस्तै बाबाका बच्चाहरू नि कति छन्। बाबा भन्नुहुन्छ यी सबै के हुन् त? अस्त्र शस्त्र ज्ञानका अस्त्र शस्त्र हुन्, अरू कुनै स्थूल कुरा होइन। ज्ञानका अस्त्र शस्त्र हुन्। ज्ञान, विज्ञान, याद र ज्ञान कति शक्तिशाली अस्त्र शस्त्र छन् ज्ञानका। सारा विश्वमा तिमीले राज्य गर्छौ। देवताहरूलाई अहिंसक भनिन्छ।
अहिले तिमी बच्चाहरूलाई मनुष्यबाट देवता बन्ने शिक्षा मिलिरहेको छ। तिमीलाई थाहा छ, हामीले हर 5000 वर्षपछि बेहदका पिताबाट यो बेहदको वर्षा लिइरहेका छौँ। यो आत्माको कुरा हो, यसमा स्थूल लडाईँ आदिको कुनै कुरा हुँदैन। आत्मा पतित बनेको छ, त्यसैले आत्माले पावन बन्नको लागि बाबालाई बोलाउँछ। अहिले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब त घर जानु छ। यो हो जीवात्माहरूको दुनियाँ। यो दुनियाँ भनेको जीवात्माहरूको, मनुष्य आत्माहरूको दुनियाँ हो। त्यो हो आत्माहरूको दुनियाँ। जीव प्लस आत्मा। जीव आत्मा जब जीवमा यानि शरीरमा प्रवेश गर्छ तब जीवात्मा बन्छ र परमधाममा आत्मा मात्रै हुन्छ, जीव हुँदैन भनेको शरीर हुँदैन। त्यसलाई जीव आत्माहरूको दुनियाँ भनिँदैन। यो घरिघरि स्मृतिमा ल्याउनु पर्छ। हामी दूर देशका निवासी हौँ। हामी आत्माहरूको घर हो ब्रह्माण्ड। यो पनि बुद्धिमा रहोस्, हामी त्यहाँ रहन्छौँ। यो आकाश तत्त्वदेखि पार जहाँ सूर्य चन्द्रमा पनि हुँदैन, हामी त्यहाँका निवासीहरू हौँ। निवासीहरू यहाँ अभिनय गर्न आएका हौँ। पाठ खेल्नको लागि यो संसारमा हामी आएको हो। 84 को अभिनय गर्छौँ। पुरा 84 चक्करसम्म हामी पाठ खेल्छौँ, अभिनय गर्छौँ। सबैले त 84 जन्म लिन सक्दैनन्, बिस्तारै बिस्तारै माथिबाट उत्रिँदै आउँछन्। सत्युगको सुरुमै सबै अर्बौं आत्मा कहाँ हुन्छन् त? जम्मा 9 लाख हुन्छन्। त्यसपछि बिस्तारै बिस्तारै परमधामबाट आत्माहरू यो धरतीमा आउँदै जान्छन् अनि जनसङ्ख्या बढ्दै जान्छ। उनीहरूको पाठ जब जब पाठ खेल्ने समय हुन्छ तब तब आउँदै जान्छन्। हरेक आत्माहरूको एउटा निश्चित समय हुन्छ। बाँकी बाबा भन्नुहुन्छ हामी अलराउन्डर हौँ। हामी बाबाका बच्चा भनेको सतयुगदेखि लिएर कलियुग अन्तसम्म पाठ खेल्ने अलराउन्डर पाठधारी। सबै काम गर्नेहरूलाई अलराउन्डर भनिन्छ। सबै सानो सानो काम, सानो ठुलो, चाहे भोजन बनाउने, चाहे सरसफाइ गर्ने, चाहे हरेक कपडा धुने, चाहे इलेक्ट्रिसियन, चाहे स्त्रीको पनि काम, पुरुषको पनि काम, चाहे अफिसको काम, चाहे खेतीको काम, चाहे व्यवसायको काम, जे पनि काम गर्न जान्नेलाई के भनिन्छ?
अलराउन्डर।
अलराउन्डर भनिन्छ, हैन? जे पनि सानोतिनो काम पनि मैले जाने छैन भनेर अड्किन नपरोस्, त्यस्तो व्यक्तिलाई अलराउन्डर व्यक्ति भनिन्छ। त्यो सबै काम गर्नेहरूलाई अलराउन्डर भनिन्छ। तिमी पनि अलराउन्डर हो। बाबाले यस्तो अलराउन्डर बनाइदिनु भयो। ठुला ठुला घरका दिदीबहिनीहरू, छोरीहरू बाबाको यज्ञमा त्यति बेला समर्पित भएका थिए। बाबा आफै हिरा जवाहरातको व्यापारी हुनुहुन्थ्यो, कुनै कुराको कमी थिएन। आफ्ना बच्चाहरूलाई राजकुमार राजकुमारी जस्तो एकदम पाल्न दिनुभएको थियो। न लगाउनको कमी थियो, न खानाको कमी थियो। जब यज्ञ स्थापना भयो, भगवानको यो कार्य सुरु भयो, अनेक आत्माहरू समर्पण भए, ट्रस्ट बन्यो, संस्था खुल्यो। त्यो संस्थामा सबै थरीका आए। बाबाले कसैलाई पनि भेदभाव गर्नु भएन। यी मेरा छोराछोरी हुन्, यी अर्काका हुन् पनि कहिले भन्नु भएन, सबैलाई बराबर। र यतिसम्म काम सिकाइदिनु भयो। बाबाकै लौकिक छोरी हुनुहुन्थ्यो दादी निर्मल शान्ता, अब अहिले त शरीर छोडिसक्नुभयो हैन। कसैको चप्पल टुटेछ, ए अब त्यत्रो सङ्गठनमा एकजनाको चप्पल टुट्यो, बाबाले दादीले आएर बाबालाई खबर दिनुभयो, बाबा फलानाको चप्पल टुट्यो। बाबाले भने सिलाइदेऊ। अनि म मोची हो, म मोची भनेको म के अरे त्यो सार्कीले सिलाउँछ नि होइन, म मोची हौँ र मैले चप्पल सिलाउने, मोची जतिको नै अक्कल छैन भने के विश्व महारानी बन्छौ त नि?
जुत्ता सिलाउने वाली।
भनिदिनु भयो बाबाले। अनि त्यो अनि चप्पल दादीले आफ्नै हातले सिलाउनु भयो, सिलाएर उसलाई दिनुभयो। सबै काम गर्न जान्न पर्यो। गाडी खोलेर कार, नयाँ कारलाई खोलखाल गरेर पूर्जा पूर्जा बनाएर फेरि जोड्नु छ। मम्मा र दादीहरूले त्यसरी जोड्नुभयो। अनि हरेक काम गर्न बाबाले सिकाउनुहुन्थ्यो। सब्जी काट्ने, अनाज साफ गर्ने, खाना बनाउने, झाडु लगाउने, म्यातर भन्छन् झाडु लगाउनुलाई होइन, सफाइ नाली सफा गर्ने। म्यातरको जतिको अक्कल नै छैन भने विश्व महारानी के मान्छे हो त नि, भन्दैन नि त बाबा। बाबा स्वयं आफै गर्न थाल्नुहुन्थ्यो, सबैले आएर गर्थ्यो फेरि। त हरेक कार्य हामीले गर्न कुनै अभिमान आउनु हुँदैन। त बाबा भन्नुहुन्छ तिमी पनि अलराउन्डर हौ, आदिबाट अन्त्यसम्म तिम्रो पार्ट हुन्छ। अहिले यो चक्रको अन्त्य हो, अझै पनि आत्माहरू माथिबाट आइरहन्छन्। धेरै बच्चाहरू रहेका छन् जो माथिबाट आइरहन्छन्, वृद्धि भइरहन्छ। अब त अहिले पनि आउँदैछन् ती आत्मा त अलराउन्डर हुँदैन, आउँछन् एक दुई जन्म पाठ खेले फेरि गए, त्यही परमधाममा बस्यो, पुरा कल्प परमधाममा विश्राम। अब पाटै छैन, अब ढङ्ग नभएकालाई के गर्छन्? दुनियाँमा पनि जो फिल्म हुन्छ, जो सिपालु हुन्छ उसले पो सुरुबाट अन्त्यसम्म पाठ खेल्न पाउँछ। अब सिपालु नभएको छ, ढङ्ग नभएको छ भने त्यसले घरै बसिरह्यो भने यसो एउटा एकैछिन पाठ खेल्नु दिनु त हो नि। त्यस्तै हो क्या यहाँ पनि। जो सुरुबाट आयो अलराउन्डर, त्यो पर्फेक्ट आत्माहरू, पछि आउने भनेको पर्फेक्ट होइन। त पछि आउनेको परमधामबाट त्यो पवित्र आत्मा आउने भएर केही समय उसको खुब चर्चा हुन्छ क्या, मान सम्मान हुन्छ, पोजिसन पनि उसले पाउँछ। किनकि एक जन्ममा उसले 4 स्टेज पार गर्नु छ, सतो प्रधान, सतो, रजो, तमो। जुन देवकुलको आत्माहरूले हामी बच्चाहरूले जुन 4 युगमा जुन 4 स्टेज पार गर्यौँ, उसले एकै जन्ममा पार गर्नु छ। एकै जन्ममा उसले प्राप्ति पनि पाउँछ, फेरि एकै जन्ममा गुमाउँछ। त्यस्तो आजकल कति देख्छौँ है हामीले, पहिला सुरु सुरुमा खुब चर्चा हुन्छ, कोही कोही आत्माहरू आउँछन् गुरु महाराज या कोही अब हरेक कुराले पद पोजिसनले फेरि केही समयपछि डाउन भइहाल्छ, त्यही जन्ममा डाउन भएको हामीले देखिरहेका हुन्छ। त्यस्ता आत्माहरू भनेको एक जन्मको आत्माहरू हो। अच्छा, त बाबा भन्नुहुन्छ, बाबाले तिमी बच्चाहरूलाई हमसोको अर्थ पनि बुझाउनु भएको छ। ती मानिसहरूले त भन्छन् आत्मा नै परमात्मा हो, उनीहरूलाई त ड्रामाको आदि मध्य अन्त्य अवधि आदिको बारेमा केही पनि थाहा छैन। तिमीलाई बाबाले सम्झाउनु भएको छ, यस शरीरमा तिमी अहिले ब्राह्मण हौ। प्रजापिता ब्रह्माद्वारा शिव बाबाले तिमी बच्चाहरूलाई गोदमा लिनुभएको छ, पढाउनुहुन्छ। यो कुरा त याद हुनुपर्छ नि। बाबाले हामीलाई पढाइरहनु भएको छ, उहाँ उच्च भन्दा उच्च भगवान हुनुहुन्छ। सबै आत्माहरू यस नाटकको धागोमा उनिएका छन्। अहिले तिमीले जानेका छौ, हामी सुरुमा देवता थियौं, फेरि हामी नै क्षत्रिय धर्ममा आयौं, अर्थात् सूर्यवंशीबाट चन्द्रवंशीमा आयौं। सतयुगमा सबै सूर्यवंशीमा हुन्छन्, उनीहरूलाई देवता भनिन्छ। त्रेतायुगमा चन्द्रवंशी, जब रामको राज्य हुन्छ, रामचन्द्र भनिन्छ नि, त्यहाँबाट चन्द्रवंशी सुरु भयो, उनीहरूलाई क्षत्रिय भनिन्छ। युद्धको निशानी धनुष बाण देखाएको हुन्छ। त्यहाँ त्रेतायुगमा त युद्ध हुने होइन, तर अहिले मायासँग विकारहरूसँग युद्ध गर्दा गर्दै समय सकियो, त्यो आत्मा पास हुन सकेन भने अनि गए त्रेतायुगमा जन्म लिन्छ गएर। त्यही भएर त्यो निशानी धनुष बाण देखाइएको छ। र त्रेतायुगीलाई क्षत्रिय भनिन्छ। त्यसपछि आउँछ द्वापर युग, हैन? द्वापर युगमा वैश्य वर्ण, कलियुगमा शूद्र वर्ण। अच्छा, त बाबाले भन्नुहुन्छ, हामी सुरुमा देवता थियौँ, फेरि हामी नै क्षत्रिय धर्ममा आयौँ, अर्थात् सूर्यवंशीबाट चन्द्रवंशीमा आयौँ, यति जन्म लियौँ। यो ब्रह्मा बाबा बोल्दै हुनुहुन्छ, हैन?
यति जन्म लियौं, यी सबै कुरा थाहा हुनुपर्छ। यो ज्ञान पहिला तिमीमा बिल्कुलै थिएन, अहिले बाबाले सम्झाउनु भएको छ। यो वर्णहरूको बाजुली हो। अहिले फेरि शूद्रबाट ब्राह्मण बनेका छौ, ब्राह्मणबाट फेरि देवता बन्छौ। विराट रूप देखाउँछन् नि। तिम्रो बुद्धिमा सारा ज्ञान छ। कसरी हामी तल गिर्दै फेरि ब्राह्मण कुलमा आयौं र फेरि दैवी वंशमा आयौं। अहिले तिमी ब्राह्मण हौ चोटी। सबैभन्दा उच्च के हुन्छ? सबैभन्दा उच्च हुन्छ चोटी।
टुपी।
तिम्रो जस्तो उच्च कुल कुन कहलाउला? भगवान बाबाले आएर तिमीलाई पढाइरहनु भएको छ। तिमी कति भाग्यशाली छौ। आफ्नो भाग्यको केही महिमा त गर। आफ्नो भाग्यको महिमा मनमा नै गर्ने, कहिलेकाहीँ मौका परे आपसमा नै गरिहाल्ने,
गरिहाल्नु अझ मनमा नै खुसी हुनु।
तर घमण्डले होइन है। निर्माण चित्त भएर आफ्नो भाग्यको महिमा गर्ने। भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ। स्वमानमा स्थित भएर अभिमान बसाइन। एउटा स्वमान हुन्छ, एउटा अभिमान हुन्छ। त अभिमानले हामीलाई गलत कार्यतर्फ लैजान्छ। स्वमान भनेको हामीलाई गलत कार्यबाट गर्न बचाउँछ। जस्तो एउटा मन्त्री, प्रधानमन्त्रीको छोरा छ उदाहरणको लागि। अब स्वमान भनेको के हो? म त यत्रो देशको प्रधानमन्त्रीको छोरा हुँ, मबाट कुनै गल्ती हुन भएन जो मेरो बाउको नाम बदनाम होस्। त्यो अटेन्सन दिएर रहनु, तर खुसी र नसामा रहनु, त्यसलाई स्वमान भनिन्छ। मेरो बाउ प्रधानमन्त्री छ, जे गरे नि हुन्छ, मैले कसैलाई मारे नि काटे नि कसले मलाई क्यार्छन् भन्यो भने त्यो के भयो?
अभिमान
अभिमान भयो, घमण्ड। त्यसले उसलाई के गर्छ?
डाउन गर्छ,
डाउन गर्छ, उन्नतिको तर्फ लैजान दिँदैन। त हामीले आफ्नो भाग्यको महिमा गाउने स्वमानमा स्थित भएर, म त भगवानको बच्चा, भगवानले पढाइराख्नु भएको छ, मबाट यस्तो कुनै कर्म नहोस् जसले फेरि भगवानको नाम बदनाम होस् है।
बदनाम होस्।
त बाबा भन्नुहुन्छ आफ्नो भाग्यको केही महिमा त गर। बाहिर त सबै मनुष्यले मनुष्यलाई पढाउँछन्, यहाँ त हुनुहुन्छ निराकार बाबा। यहाँ बाबाले कल्प कल्प एकै पटक आएर ज्ञान दिनुहुन्छ। पढाइ त हरेकले पढ्छन् नि। वकिलको ज्ञान सिकेर वकिल बन्छन्। ती सबै मनुष्यले मनुष्यलाई पढाउँदै आएका छन्। अहिले यो हो भगवान उवाच। मनुष्यलाई त कहिल्यै भगवान भनिँदैन, उहाँ त हुनुहुन्छ निराकार। भगवान त निराकार हुनुहुन्छ, अजन्मा, जो जन्म लिनेवाला मनुष्यलाई कहिले भगवान भनिँदैन। यहाँ आएर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। पढाइ न सूक्ष्म वतनमा न मूल वतनमा पढिन्छ। पढाइ त हुन्छ नै यहाँ, यसमा अल्मलिने त कुनै कुरा छैन। विद्यालयमा कहिल्यै विद्यार्थीहरूले हामी अल्मलिन्छौँ, हामीलाई निश्चय छैन भन्छन् र स्कुलमा विद्यार्थी पढ्न जान्छ, टिचरले पढाउँछन्, अनि यो कुरा मलाई त निश्चय भएन, म त अल्मलिएको छु, कसरी हुन सक्छ यस्तो भन्छ विद्यार्थीले। टिचरले जे भन्यो सत्य वचन, मच्छरले यसरी टोक्छ भनेर पढाउँछ त विज्ञानमा टिचरले। मैले देखेकै छैन, म कसरी पत्याउने भन्छ विद्यार्थीले। टिचरले जे पढाइदियो त्यही उसले लेख्नै पर्यो, जान्नै पर्यो, विश्वास गर्नै पर्यो। माखाले पखेटाबाट सुन्छ भनेर पढाएको थियो क्या हामीलाई सानोमा, हजुरहरूले पढ्नुभयो होला। माखाको कान हुँदैन अरे, पखेटाबाट सुन्छ अरे। मैले थाहै, मैले रिसर्च गरेको छैन क्या, मान्दिनँ भन्ने कुनै बच्चाले टिचरले भनेको मान्नु पऱ्यो पऱ्यो।
मान्नु
बोट बिरुवाले पातबाट सास फेर्छन्, कहाँ देखाएर त नि आँखाले देखेको त छैन, तर टिचरले पढाइदिएपछि हामीले मान्ने हो। अनि यहाँ त्यहाँ भने जे पढाइ त्यही मान्ने। यहाँ भगवान्को पढाइ म अल्मलिन्छु, म मान्दिनँ, मलाई निश्चय छैन भन्ने,
त्यही भनेर त यस्तो हालत भयो।
त्यही भनेर यो हालत भयो, त्यो भन्न चाहिँ भएन है। अच्छा, बाबा भन्नुहुन्छ विद्यालयमा कहिले विद्यार्थीहरूले हामी अल्मलिन्छौँ, हामीलाई निश्चय छैन भन्छन् र पढाइ पढेर आफ्नो पद लिन्छन्। टिचरले जे जे पढाए राम्रोसँग पढेर ध्यान दिएर अनि अगाडि पास हुने पुरुषार्थ गरेर पद लिन्छन्। यी लक्ष्मी नारायण सतयुगको आदिमा विश्वको मालिक कसरी बने? अवश्य पनि बाबाद्वारा बनेका हुन्। बाबाले त सत्य बताउनुहुन्छ, भगवानले कहाँ गलत बताउनुहुन्छ र? धेरै ठुलो परीक्षा छ। अहिले त छ प्रजाको प्रजामाथि राज्य, राजा रानी छँदै छैनन्। सतयुगमा थिए, अहिले कलियुगको अन्त्यमा छँदै छैनन्। यसलाई भनिन्छ पञ्चायती राज्य। गीतामा लेखिदिएका छन् कौरव र पाण्डव। रुहानी पण्डा त तिमी हौ नि, सबैलाई रुहानी घरको मार्ग बताउँछौ। त्यो हो तिमी आत्माहरूको रुहानी घर। आत्माले जन्म लिएर अभिनय गर्छ, यो कुरा तिमीहरू सिवाय अरू कसैले जान्दैन। ऋषि मुनि आदि कसैले पनि न रचयिताको न रचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। लाखौं वर्ष भनिदिन्छन्, तर उनीहरूको पनि केही पुरा हिसाब किताब छैन। आधा आधा पनि हुन सक्दैन, पुरा आधा सुखधाम फेरि आधा दुःखधाम। यो हो पतित विकारी दुनियाँ र त्यो हो निर्विकारी दुनियाँ। बाबा कति उच्च भन्दा उच्च हुनुहुन्छ, तर कति साधारण हुनुहुन्छ। बाबा एकदम ऊंचे ते ऊंचा भगवान, तर कति सिम्पल साधारण रूपमा आउनुहुन्छ, साधारण तरिकाले पढाउनुहुन्छ। बाबाका बच्चा पनि साधारण छन्, साधारण आत्माहरूलाई चुनेर निकाल्नुहुन्छ। किनकि अहिले साधारण भए पनि उनीहरूको जुन खुबी छ, विशेषता, त्यसलाई चिनेर भगवानले चुन्नुहुन्छ। अब जो अहिले हेर्दा ह्यान्डसम टिक टिपटप त पैसावाला विद्वान पण्डित आचार्य अरबपति खरबपति छन्, भगवानलाई चिन्नै सक्दैन। उनीहरूको त यो एक जन्मको भक्का हुन्छ। त बाबाले साधारण आत्मा जो सतयुगदेखि लिएर पाठ खेल्दै आएको त आउँदा आउँदा खाँदा खाँदा सकियो, अहिले सिम्पल भयो नि त, साधारण भयो। त उनीहरूलाई बाबाले चुनेर निकाल्नुहुन्छ। अच्छा, कुनै ठुला बडा मानिस अधिकृत आदिसँग मिल्दा उनलाई कति सम्मान गर्छन्। पतित दुनियाँमा पतित मनुष्यले नै पतितहरूको दर्शन गर्छन्। पावन त हुन्छन् नै गुप्त, बाहिरबाट केही पनि देखिँदैन। बाबालाई भनिन्छ ज्ञानका सागर, आनन्दका सागर। सबै कुरा बाबामा सम्पूर्ण रूपमा छन्, त्यसैले उहाँलाई ज्ञानका सागर भनिन्छ। हरेक मानिसको पदको महिमा अलग अलग हुन्छ। मन्त्रीलाई मन्त्री, प्रधानमन्त्रीलाई प्रधानमन्त्री भनिन्छ। यहाँ फेरि हुनुहुन्छ उच्च भन्दा उच्च भगवान। सबैभन्दा महान स्थिति हुन्छ निराकार बाबाको, जसका हामी सबै बच्चा हौं। त्यहाँ परमधाममा हामी सबै बाबासँगै रहन्छौं। त्यो हो घर। यहाँ सबैलाई आ आफ्नो पार्ट मिलेको छ। कोही त एक जन्म मात्र अभिनय गरेर फर्केर जान्छन्। त्यस्ता आत्माहरू पनि परमधाममा छन् जो आउँछन्, एक जन्म पाठ खेल्छन् अनि फेरि माथि गइहाल्छन्। एक त्यति पार्टै त्यति हुन्छ उनीहरूको। बाबाले सम्झाउनुहुन्छ यो मनुष्य सृष्टिको भेराइटी वृक्ष हो, एक अर्कोसँग मिल्दैन। आत्मा त उस्तै हुन्छ, तर शरीर एक अर्कासँग मिल्दैन। नाटक पनि देखाउँछन् जसमा उस्तै दुईटा अनुहार बनाउँछन्, जसमा अल्मलिन्छन्, थाहा हुँदैन मेरा पति यी हुन् वा यी हुन्। यो त बेहदको खेल हो। त्यो फिल्म नाटकमा त्यस्तो झुक्क्याउने किसिमको नि बनाउँछन् हैन। तर बाबा भन्नुहुन्छ यो त बेहदको खेल हो, यसमा एक अर्कासँग कोही पनि मिल्दैन। सबैको 8 अरब जनसङ्ख्यामा सबैको चेहरा के छ? भिन्दै भिन्दै छ। नाक त्यही ठाउँमा छ, मुख पनि त्यहीँनिर नाकभन्दा मुनि छ, आँखा अलि माथि दुईतिर छन्।
गाला नि त्यही छ, निधार त्यही छ, सबैको त्यही हो ठाउँ। तर कसैको पनि एकअर्कासँग मेलै खाँदैन, सबैको अलग अलग। कति पुगेको होला है भगवान्ले पनि कति बनाउँछ हैन? किन? यो भगवान्ले बनाएको होइन, वास्तवमा मान्छेको आफ्नै कर्मले बनाएको। जसको जस्तो कर्म हुन्छ त्यस्तै यो शरीर बन्छ। सबै आत्मा अलग अलग भएको हुनाले सबैको शरीर अलग अलग छ, सबैको इन्द्रिय अलग अलग छुट्टै छुट्टै छ, त्यही ठाउँमा भए पनि हैन। त हरेकको अनुहार अलग अलग छ। उमेर उस्तै भए पनि अनुहार उस्तै हुन सक्दैन। कोही उस्तै जन्मिन्छन् कि सँगै जोल्टिएर, जुम्ल्या जुम्ल्या भन्छन् हैन। जुम्ल्या भए पनि केही न केही त फरक भइहाल्छ कि, अलिकता थोरै पनि फरक हुन्छ। अनि अब यो फलानु, यो ठुलो, यो सानो भनेर बाबुआमाले के गर्छन्, छुट्याउँछ। त हरेक जन्ममा अनुहार परिवर्तन भइरहन्छ। अर्को रहस्य हेर्नुहोस्, एक त 8 अरब जनसङ्ख्यामा सबै अलग अलग, र एउटै आत्माको पनि 84 जन्ममा 84 अनुहार। अहिले यो जन्ममा हजुरको जुन अनुहार छ त्यो अब अर्को जन्ममा हुँदैन। त्यहाँ फेरि छुट्टै नाम, छुट्टै रूप, छुट्टै मातापिता, परिवार सबै अर्कै अर्कै भेटिन्छ, अनुहारै अर्कै हुन्छ। त हरेक जन्ममा अनुहार परिवर्तन भइरहन्छ। यो कति ठुलो बेहदको नाटक छ, त्यसैले यस नाटकलाई जान्नुपर्छ नि। सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान तिम्रो बुद्धिमा छ। हरेकको ड्रामामा जे पार्ट छ त्यही गर्नेछ। ड्रामामा कुनै कुरा सट्टापट्टा हुँदैन। बेहदको ड्रामा हो नि, जन्म लिइरहन्छन्, सबैका अनुहार अलग अलग छन्, कति भेराइटी अनुहार छन्। यो सारा ज्ञान बुद्धिबाट बुझ्नुपर्ने हुन्छ, कुनै किताब आदि छँदै छैन। यहाँ त कुनै ठुलो ठुलो किताब आजको स्कुलमा त पढाइ पढ्न बच्चाहरू जान्छन्, सानो बच्चा आफ्नो वजनभन्दा बढी किताबको वजन बोकेर जानुपर्छ। हाम्रो पालामा नि अलि थोरै हुन्थ्यो, अहिले त कति हो कति होइन। त अब यत्रो बोकेर जानुपर्छ। तर यहाँ यति रहस्ययुक्त ज्ञान बाबाले दिनुभएको छ, यो सबै बुद्धिले बुझ्ने हो, यहाँ कुनै किताब छैन भन्नुहुन्छ बाबाले। गीताका भगवान हातमा लिएर, गीताका भगवान हातमा गीता लिएर आउनुहुन्छ र भगवान आएर कुनै गीता शास्त्र लिएर आएर सुनाउने हो र? भगवान त स्वयं ज्ञानको सागर हुनुहुन्छ। बीचमा कुर्सी खाली छ, अघि अघि आइदिन्छ। अच्छा, त बाबा स्वयं ज्ञानका सागर हुनुहुन्छ। बाबाले कुनै किताब हेरेर बच्चाहरूलाई पढाउने होइन।
अंतर मन में इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबालाई ज्ञानका सागर भनिन्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँ पुस्तक लिएर आएर पढाउने होइन बाबाले। लौकिकमा त जुन स्कुलमा पढाउने टिचरहरू हुन्छन्, पुस्तक हातमा हुन्छ, पुस्तकमा जे छ त्यही पढाउने हो। उनीहरूले पनि पढेर पढाउने होइन। तर शिव बाबाले पढेर पढाउनुहुन्न। उहाँ त स्वयं सृष्टिको आदि मध्य अन्तको ज्ञाता, ज्ञानको सागर हुनुहुन्छ। त्यही भएर किताब ल्याउनु पर्दैन। पुस्तक त भक्ति मार्गमा बन्छन्, यो सबै ड्रामामा निश्चित हुन्छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग। तिमी बच्चाहरूलाई त सबै ज्ञान दिइन्छ। चक्र पूरा भएर फेरि नयाँ सुरु हुन्छ। अहिले तिमीले पढिरहेका छौ, बाबालाई पनि तिमीले चिनेका छौ, रचनालाई पनि जानेका छौ। मूल वतनबाट यहाँ आउँछौ पाठ खेल्न। मञ्च कति विशाल छ, यसको कुनै नाप हुन सक्दैन। यो सृष्टि रूपी मञ्च यति विशाल छ जसको कुनै माप हुन सक्दैन, कोही पनि पुग्न सक्दैन। सागर र आकाशको कुनै अन्त्य पाउन सकिँदैन। त्यसैले बेअन्त भनी गायन गरिएको छ। पहिला त्यति कोसिस गर्दैनथे, अहिले कोसिस गर्छन् अन्त पाउनको लागि। पहिलाकाले कोसिस गर्दैनथे, अहिले विज्ञानले सब रिसर्च गर्ने, कहाँबाट कहाँसम्म छ पत्ता लगाउने कोसिस गरिरहन्छन्। विज्ञान पनि अहिले छ, फेरि कहिले सुरु हुन्छ? जब उनीहरूको पार्ट हुन्छ। यी सबै कुरा शास्त्रमा कहाँ छन् र? सुनाउनेको सट्टामा सुन्नेको नाम राखिदिएका छन्। निराकार शिव बाबाले सुनाउनुहुन्छ र ब्रह्मा बाबाले सुन्नुहुन्छ, जुन सुनेर पछि गएर कृष्ण बन्ने हो। हिजो बाबाले भन्नुभएको थियो नि, साक्षात्कार हुन्छ श्री कृष्णकै, अनि सुन्नेले अरूले के ठाने, श्री कृष्णले नै सुनाइराख्नु भएको छ। अनि गीतामा त्यही लेखियो। वास्तवमा श्री कृष्णको ले होइन, शिव बाबाले सुनाएर ब्रह्मालाई श्री कृष्ण बनाउने हो। यो कालो आत्मा, त्यो गोरो आत्मा, बाबा भन्नुहुन्छ यो कालो आत्मा ब्रह्मा बाबा पतित बनिसकेको 84 को अन्तिम जन्मको, शिव बाबा सधैँ प्योर, कहिले कालै नहुने। त कालो आत्मा यिनीद्वारा सुनेर गोरो बनेका छन्। शिव बाबाबाट ज्ञान सुनेर कालो आत्मा पनि गोरो बन्छ। ज्ञानबाट कति उच्च पद मिल्छ। यो हो गीता पाठशाला। कसले पढाउनुहुन्छ? कसको पढाइ हामी पढ्दैछौँ? भगवानले राजयोग सिकाउनुहुन्छ अमरपुरीको लागि। त्यसैले यसलाई अमर कथा पनि भनिन्छ। अवश्य पनि सङ्गम युगमा नै सुनाइएको हुनुपर्छ। जसले कल्प पहिला पढेका थिए उनैले आएर फेरि पढ्छन् र नम्बरवार पद पाउनेछन्। तिमी यहाँ कति पटक आयौ यो संसारमा? बाबा भन्नुहुन्छ तिमी कति पटक आयौ? अनगिन्ती पटक, कुनै गिन्ती नै छैन। कसैले यो नाटक कहिले सुरु भयो भनेर सोधेमा तिमीले भन्छौ यो त अनादिदेखि चलेर आइरहेको छ, गणनाको कुरा हुन सक्दैन, गन्न मिल्दैन। कहिलेबाट सुरु भयो भन्ने बित्तिकै त्योभन्दा पहिला के थियो भन्ने हुन्छ। यो त भनी बनाइ हो, बना बनाए यो रिपिट भइरहेको छ। अनगिन्ती बार बाबा भन्नुहुन्छ तिमीले पाठ बजाइसक्यौ, यो अनादि अविनाशी हो, त्यही भएर कहिले सुरु भयो कहिले अन्त हुन्छ भन्ने प्रश्न छैन। सोध्ने ख्याल पनि आउँदैन, गणनाको कुरा आउँदैन र सोध्ने ख्याल पनि आउँदैन। शास्त्रहरूमा सबै भक्ति मार्गका कथाहरू छन् जसलाई पढिरहन्छन्। यहाँ त अनेक भाषा छन्, सत्ययुगमा अनेक भाषा आदि हुँदैनन्। तिमीहरूले एक धर्म, एक भाषा, एक राज्यको स्थापना गरिरहेका छौ। उनीहरूले त शान्ति स्थापना गर्ने राय दिनेहरूलाई पुरस्कार दिन्छन्। शिव बाबाले तिमीलाई सारा विश्वमा शान्ति स्थापना गर्ने राय दिनुहुन्छ। उहाँलाई तिमीले के पुरस्कार दिन्छौ त? मान्छेले त सम्मेलन गर्छन्, राम्रो सल्लाह दिनेलाई के गर्छन्? पुरस्कार दिन्छन्। अब शिव बाबाले जस्तो राम्रो सल्लाह अरू कसले दिन्छ? त बाबा भन्छ तिमीले शिव बाबालाई के पुरस्कार दिन्छौ त? उहाँले त बरु तिमीलाई नै पुरस्कार दिनुहुन्छ, लिनुहुन्न। यो बुझ्नु पर्ने कुरा हो। हिजोको कुरा हो जब यिनीहरूको राज्य थियो, यी देवी देवताको राज्य थियो। अहिले त बस्ने ठाउँ पनि छैन। त्यहाँ स्वर्गमा त 2-3 तल्लाका भवन बनाउन आवश्यक पर्दैन, काठ आदिको आवश्यक पर्दैन। त्यहाँ त सुन चाँदीका भवन हुन्छ, हिरा मोती जडिएका सुन चाँदीका भवन, सुनको इट्टा हुन्छ। विज्ञानको बलबाट तुरन्तै भवन बन्छन्। यहाँ त विज्ञानबाट सुख पनि छ, दुःख पनि छ। यसबाट सारा दुनियाँ समाप्त हुन्छ। यसलाई भनिन्छ आडम्बरको पतन। मायाको कति आडम्बर छ। धनवानको लागि त मानौ यही स्वर्ग छ। त्यसैले उनीहरूले तिमीहरूका कुरा सुन्दैन। पैसा धेरै छ, धन सम्पत्ति साधन छ, यही स्वर्ग छ भनेर मक्ख परेन, कुरै सुन्दैनन् ज्ञानका कुरा। तर बाबा भन्नुहुन्छ वास्तविक स्वर्ग त कहाँ छ र? स्वर्ग भनेको त जहाँ विकार हुँदैन, लडाइँ झगडा हुँदैन, रोग हुँदैन, जहाँ डाक्टर र हस्पिटलको खाँचो हुँदैन, जहाँ वकिलको खाँचो, अदालतको खाँचो हुँदैन, त्यो पो स्वर्ग हो। यो दुनियाँ के को स्वर्ग? पैसा हुँदैन स्वर्ग हुन्छ। टेन्सन छ, रातभरि निन्द्रा लाग्दैन, गोली खानुपर्छ, के को स्वर्ग होइन? त बाबा भन्नुहुन्छ अहिले धनवानले त्यस्तो ठान्छन्, मलाई त यही स्वर्ग छ, त्यसैले उनीहरूले तिमीहरूका कुरा सुन्दैनन्। पहिला तिमीले पनि जान्दैनथ्यौ, यहाँ त बाबा आएर तिमीलाई प्रत्यक्ष रूपमा पढाउनुहुन्छ। बाहिर त फेरि पनि बच्चाहरूले पढाउँछन्। यहाँ त सेन्टरमा त फेरि नै हामी निमित्त बनेर यो सुनाइराखेका छौँ बाबाको महावाक्य। मधुबनमा त डाइरेक्ट बाबाले सुनाउनुहुन्छ। बाबा मिलनमा हामी जान्छौँ। अब अहिले त बाबाको रथ पनि दादीले शरीर छोडिसक्नुभयो, रिकर्डेड हामीले सुन्छौँ। अब दादी हुँदासम्म ब्रह्मा बाबा हुँदाखेरि डाइरेक्ट शिव बाबाले ब्रह्माद्वारा सुनाउनुहुन्थ्यो। त्यसपछि दादी गुलजारको तनमा बाबा आएर मुरली चलाउनु भयो 50 वर्षसम्म, सन् 1969 देखि लिएर 2017 सम्म चलाउनु भयो, हैन। त्यसपछि अब दादीले शरीर छोड्नुभयो। हामी अब अव्यक्त रूपमा सूक्ष्म रूपमा नै मिलन मनाउने बाबाको पुरानो रेकर्डेड महावाक्यहरू हामीले डाइरेक्ट सुन्छौँ। त्यो सुन्न पाउनु नै भाग्य हो, त्यसपछि त्यो नि पाइँदैन। भगवान आएर यत्रो महान कर्तव्य गरेर जानुभयो, त्यो भगवानको कर्तव्यमा सहयोगी आत्माहरूलाई पनि देख्न पाउनु पनि भाग्य हो। पछि गएर त्यो पनि पाइँदैन। सबै सिद्धिसके दादीहरू, एकजना हुनुहुन्छ देख्नै पाइन्न। अब दिदीहरूलाई देख्नु नै भाग्यको कुरा हो, तिनीहरूलाई पनि देख्न पाइन्न। हामीले त पायौँ, हजुरहरूले पनि केही न केही पाउनुभयो, अब आउने आत्माले त्यो पनि पाउँदैन, होइन? पाउँदैन। त्यो कोही कोहीले अब रिकर्डिङ त्यही टिभीमा हेर्ने त यहीँ हेर्छौँ भन्थ्यो। त्यो भगवानको अवतरण भूमि कर्म भूमिमा टेक्न पाउनु पनि भाग्यको कुरा हो।
अस्ति क्लास पनि आउनु भएन नि दिदी ठुलो दिदी त आउनु सक्नु।
हजुर, दादी त आउन अब सक्नुहुन्न, अब व्हिल चेयरमा ल्याउनु पर्छ, होइन? अब कतिजना फेरि त्यहीँ भेट्न गइरहेका हुन्छन्, बिजी पनि हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, बाहिर त फेरि पनि बच्चाहरूले पढाउँछन्, मित्र सम्बन्धी आदिको पनि याद आइरहन्छ, यहाँ त बाबाले बसेर सम्झाउनुहुन्छ। दिन प्रतिदिन तिमी यादको यात्रामा पक्का हुँदै जान्छौ, फेरि तिमीलाई केही पनि याद आउँदैन, केवल घर र राजधानी याद आउनेछ, फेरि यो नोकरी आदि याद आउँदैन। हार्ट फेल भए जस्तै बसी बसी मर्नेछन्, दुःखको कुरा हुँदैन, अस्पताल आदि त केही पनि हुँदैन। बाबालाई चिन्यो, स्वर्गको मालिक बन्यो, तिम्रो त हक छ, सबैको हुँदैन, किनकि स्वर्गमा त सबै आउँदैनन् नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। बाबाले यसरी सधैँ बच्चाहरूलाई नमस्ते गर्नुहुन्थ्यो, हैन? पहिला बाबाले, दुनियाँमा त छोराछोरीले पहिला माता बाबा आमालाई गर्छन्, हैन? यहाँ भगवानले आएर पहिला हामीलाई नमस्ते गर्नुहुन्छ, त्यसपछि हामीले त्यसको रिटर्नमा हामीले फर्काउनु पर्छ कि हामी सबै रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। अच्छा, यो धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको मार्ग बताउनु छ। रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट, ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। डबल अहिंसक बन्नु छ। डबल अहिंसक बन्नु छ। रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। डबल अहिंसक बन्नु छ। डबल अहिंसक बन्नु छ। डबल अहिंसक भनेको हिंसा दुई प्रकारको बाबाले भन्नुहुन्छ। एक त काटमार गर्ने हिंसा, अर्को विकारमा जाने, काम कटारी चलाएर आत्माको दिव्यतालाई नष्ट गर्नु, त्यो पनि हिंसा हो। त्यो डबल अहिंसक बन्ने भनेको काम कटारी पनि नचलाउने, स्थूल काटमार पनि नगर्ने।
मन र कर्मबाट दुवैबाट,
मनबाट, व्यवहारबाट, अब हातबाट नै हिंसा गर्नु भएन, कसैलाई मार्ने, दुःख दिने, कष्ट दिने, काट्ने। र हाम्रो प्र्याक्टिकल लाइफमा पनि हामीले सङ्कल्पबाट कसैलाई दुःख नदिनु। दोस्रो पोइन्ट, 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू अब अलराउन्डर बन्नु छ। 84 जन्मको अलराउन्ड पार्ट खेल्नेको हो बाबाको बच्चा, देवकुलको आत्माहरू जो अहिले आएर यहाँ ज्ञान लिएर बाबासँग पढाइ पढ्दैछन्। त अब यस्ता आत्माहरूलाई हरेक कुरामा अलराउन्डर बन्नु छ, सबै कुरा सिक्नु पर्यो, केही कुरा नि जाने छैन भन्ने नहोस्। भाइजीहरूलाई खाना पकाउन आउँछ आउँदैन?
आउँछ कि नआउनु हो?
हरूलाई भनेछु कि हजुरलाई मात्रै सधैँ। खाना पकाउनु पर्यो नि पकाउनु पर्यो हैन? दिदीबहिनीले त लगभग सबै काम गर्छन् हैन? अब अहिलेको समयमा चन्द्रमासम्म पुगिसक्यो नारीहरू, डाक्टर पनि बनेकै छन्, इन्जिनियर पनि बनेकै छन्, नेता पनि बनेकै छन्। अब भाइहरूले नि फेरि दिदीबहिनीको काम गर्न सिक्नुपर्छ। कपडा धुनु पर्यो भने धुनु पर्यो, भाँडा धुनु पर्यो भने धुन सक्नु पर्यो, खाना पनि पकाउनु पर्यो।
भाँडा धुन पर्यो, सब्जी केलाउनु पर्यो,
दिदीबहिनी नभए नि हाम्रो काम चल्छ भन्ने हुन पर्यो।
चल्छ।
होइन, अहिले त चल्छ।
अहिले त चल्छ, कसै कसैको अझै पनि चल्दैन क्या, त्यही भएर भने चिया पकाएर पनि नखाइदिएर हैरान हुन्छ।
हो,
एउटा चिया पकाएर नि आफै नखाने अरे, त्यो पानी बसालेर चिनी चियापत्ती हाल्यो भने के गाह्रो छ त?
बरु भोकै बस्ने पनि छन्।
भोकै पनि बस्ने, खाना नखाने बरु पकाएर खानिदिए खाने, कि बाहिर होटलमा गएर खाने बरु किनेर घरमा पकाएर चाहिँ नखाने। त्यस्तो हुन चाहिँ भएन। आफ्नो घरमा पकाएर खाने, चिया पनि पकाएर खाने, पानी पनि लिएर खाने। कसैले त पानी सारेर नि एक गिलास नखाइदिने, त्यस्तो नि हुन्छ है, होइन? त्यो चाहिँ हुन भए त अलराउन्डर बन्ने, सबै कुरा गर्न सक्ने हुन पर्यो। बाबाले हेर्नु त कति सिकाउनुहुन्छ, कस्तो बनाउन खोज्नुहुन्छ आफ्नो बच्चाहरूलाई। 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू अब अलराउन्डर बन्नु छ, सबै काम गर्नु छ। बेहदको भेराइटी ड्रामामा, यो बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर के रहनु छ? हर्षित रहनु छ। वरदान, अविनाशी उमंग उत्साहद्वारा, अविनाशी उमंग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने। तुफानलाई तोहफा भनेको पुरस्कार के, उपहार हैन। अविनाशी उमंग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। अविनाशी उमंग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। विस्तार। उमंग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको पंख हो। उमंग उत्साहले उड्ने हो। कोही खुसीमा एकदम फुरुङ फुरुङ भएको छ भने उडेखा भुइँमा खुट्टै छैन भन्छ, कहाँ पखेटा त लाखैन, ऊ खुसी छ, त खुसी हुनु नै उड्नु हो।
उडेको पनि छैन।
त बाबा भन्नुहुन्छ उमंग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको के हो? पंख हो।
यही पंखद्वारा सदा उडिरहने गर भनेको सधैँ उमङ्गमा, उत्साहमा, खुसीमा रहिरहनेलाई के भन्छ? उडिरहनु। त यही पंखद्वारा सदा उडिरहने गर। यो उमङ्ग उत्साह, यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। उमङ्ग छैन, उत्साह छैन भने त जीवन निरस, मरेको मुर्दा जस्तो हुन्छ हैन। जीवन त छ, खुसी छैन, रमाइलो पनि छैन, आनन्द पनि छैन, मनमा शान्ति छैन, त्यो के जीवन भन्ने भनाइ छ नि, मरेको जस्तो भनिन्छ नि। त बाबा भन्नुहुन्छ त्यही भएर यो उमङ्ग, उत्साह, खुसी, आशावादी हुनु, यो तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। यसले नै उडाउँछ। जीवन निरस छैन, जीवन निरस छैन, रसमय छ हैन। जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। जीवन निरस छैन, जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। उमङ्ग उत्साहले मुस्किललाई पनि सहज बनाइदिन्छ। उमङ्ग उत्साहले के बनाइदिन्छ? मुस्किललाई पनि सहज बनाइदिन्छ। उनीहरू कहिल्यै पनि निराश हुँदैनन्। उनीहरू कहिल्यै पनि निराश हुँदैनन्। उत्साहले तुफानलाई तुहफा यानि उपहार बनाइदिन्छ। उत्साहले तुफानलाई तोहफा यानि उपहार बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई, उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। मनोरञ्जन अनुभव गराउँछ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै, यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण हुन्। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण। फेरि एकपटक बाबाको वरदान, अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। विस्तार, उमङ्ग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको पंख हो। यही पंखद्वारा सदा उडिरहने गर। यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठुलो शक्ति हो। जीवन निरस छैन, जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। उमङ्ग उत्साहले मुस्किललाई पनि सहज बनाइदिन्छ। उनीहरू कहिल्यै पनि निराश हुँदैनन्। उत्साहले तुफानलाई तोहफा यानि उपहार बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण हुन्। स्लोगन, शान्तिको सुगन्धित धूप बालेर राखेमा, शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ। शान्तिको वासनावाला धूप बालिराख्ने, अशान्तिको गन्दगी के हुन्छ? गन्ध समाप्त हुन्छ।
शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ। सार मिठे बच्चे, तिमीले सारा कल्पमा अलराउन्ड पार्ट खेल्यौ। अब पार्ट पूरा भयो, घर जानु छ। प्रश्न, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? उत्तर, हामी हौ ब्राह्मण चोटी, हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयौँ। अर्को प्रश्न, यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? उत्तर, निराकार बाबाको। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। ओम शान्ति।